कहिले सङ्लो कहिले भुम्लो मूल खोलाको पानी, पानी जस्तै बदलिने हाम्रो जिन्दगानी। नमस्कार, यहाँलाई हार्दिक स्वागत अनि अभिवादन छ। कार्यक्रम सुसेली लिएर आइपुगे म ओम भण्डारी। नेपाली लोकगीत, लोक साहित्य र लोक संस्कृतिको सङ्गम हो सुसेली। बिहान यसै बेला प्रसार हुन्छ। तपाईँ जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, हामी त्यहीँ आइपुगेका छौँ। भाका लिएर, गीत बोकेर, बाजाका कुरा, हाम्रो घर गाउँका नेपाली जनसमाजका प्रतिबिम्ब, त्यहाँकै शब्द चित्र सुनाउन। आज सुसेलीको विशेष श्रृङ्खला सुसेली संवादको पालो अतिथिसँग भलाभली गर्न कार्यक्रममा जुटेका छौँ र आजको श्रृङ्खला तपाईँका निम्ति अझ विशेष र अझ स्मरणीय बन्नेछ। आज हामीसँग वरिष्ठ कलाकार प्राज्ञ कृष्ण सुधा ढुंगाना हुनुहुन्छ, जसको बारेमा मैले खास केही भन्नु पर्दैन। यो नाम आफै नेपाली लोक समाजमा, हाम्रो जनहृदयमा लोकप्रिय भइबसेको छ। सर नमस्कार।
नमस्कार,
यहाँलाई हार्दिक स्वागत छ हाम्रो सुसेलीमा, यो रेडियो प्रसारणमा।
धन्यवाद।
आराम हुनुहुन्छ?
म एकदम ठिक छु ओम भाइ, तपाईँ पनि ठिक हुनुहुन्छ होला?
हामी पनि आराम छौँ। धेरै पहिलेदेखि यसरी अलि लामो संवाद बाँधौँ, भेटौँ भन्ने चाहन्थेँ, आज सौभाग्य रहेछ हाम्रो।
होइन हजुर, यो म पनि खुसी छु ओम भाइ। अब किनभने कि हामी पनि सानैदेखि सुसेल्दै सुसेल्दै सुसेलीबाटै चाहिँ गाउन सुरु गरे हुनाले फेरि यो कार्यक्रमको नामै त्यति मिठो, युनिक होइन, सुसेली कार्यक्रम। यदा कदा म तपाईँको कार्यक्रमहरू नि सुन्छु र अरूको मुखरारविन्दबाट पनि चाहिँ ओम भाइले चलाउनु भएको कार्यक्रमहरू चाहिँ राम्रो छ भन्ने चाहिँ सुनिराखेको हुनाले म चाहिँ आजभोलि अलिक बढी चासो दिएर सुन्ने गर्छु र मलाई मिठो लाग्छ यो सुसेली कार्यक्रम।
उस्तो त्यति बित्न यहाँलाई बाहिर उस्तो नदेखिने, आम जमघटहरूमा नभेटिने, केमा व्यस्त हुनुहुन्छ?
हजुर होइन, अब यथा यो अलिकता स्वभाव पनि हो र केही काम विशेषले गर्दाखेरि पनि म चाहिँ र यसरी चाहिँ तपाईँहरूसँग चाहिँ हर हमेसा भेटघाटमा चाहिँ अलिकति पछि नै छु।
त्यो स्वभाव हो कि परिबन्धले? भेट्दाखेरि असाध्यै सहज, असाध्यै नरम, असाध्यै हार्दिक र सधैँ हँसमुख भइरहने, सधैँ खुसी देखिरहने, बाहिर मात्रै कि भित्र नै हुन्छ सर?
होइन, यो चाहिँ अब के अरे भित्र छ र त बाहिर पनि त्यही निस्किराखेको छ, नभए त आउँदैन थियो होला।
नभए भए आउने थिएन। नेपाली लोकसङ्गीतको, नेपाली समाजको यो संस्कृतिको एउटा पर्याय जस्तो अझ गीतका बारेमा हिजोदेखि आजसम्म एउटा सिङ्गो जिउँदो पुस्ताको रूपमा यहाँलाई लिन्छन्,
हजुर,
कस्तो लाग्छ?
केही हदसम्म नेपाली लोकसङ्गीतको क्षेत्रमा सम्झिन पर्ने नामहरूमध्ये केही एउटा नाम हो भन्न खोज्नुभयो होला तपाईँहरूले। त्यति नै मात्रै अहिले सम्झौँ, किनकि मैले पनि यसमा सानै बचपनदेखि नै गीत सङ्गीततिर बढी चाहिँ अभिरुचि राख्ने भएको कारणले मैले नेपाली लोक सङ्गीतको क्षेत्रमा 2030को दशक 40को दशकदेखि नै म चाहिँ गीत गाउने अनि र विभिन्न मिडियाहरूतिर धाउने र अनि विभिन्न चाहिँ कार्यक्रमहरूमा, साङ्गीतिक कार्यक्रमहरूमा चाहिँ आफ्ना प्रस्तुतिहरू दिइराख्ने यी यावत कारणहरूले गर्दा नेपाली लोक सङ्गीतका चाहिँ श्रोताहरूले हल्का फुल्का पहिलेदेखि नै नाम सुनिराखेको, देखिराखेको, भेटिराखेको मान्छे र अहिलेसम्म, अहिले आएर यो 80को दशकमासम्म, 80 सुरु हुँदासम्म पनि म चाहिँ यही क्षेत्रमा लागि परिराखेको छु, एउटा अध्ययन अनुसन्धानमै लागिराखेको छु। त्यो हिसाबले पनि केही साथीहरूले सम्झिनुहुन्छ, त्यो स्वाभाविकै पनि हो, स्वाभाविकै लाग्छ पनि।
स्वाभाविक लाग्छ। नेपाली लोकगीतको रेकर्डको इतिहास हेर्दा यहाँले भन्नुभयो चाहिँ, हामीले भन्न खोजे चाहिँ केही त्यस्ता विशेष नामहरू छन् जो नेपाली सिङ्गो रेकर्डमा आएका लोकगीतहरूको नै एउटा प्रतिबिम्ब जस्तो लाग्छ।
हजुर हजुर,
त्यसमध्ये तपाईँ पनि हुनुहुन्छ। नेपाली लोकगीतको रेकर्डकै इतिहास नै धेरै लामो कहाँ छ र, 7-10 साल यता त हो होइन, प्रजातन्त्रको उदयपछि, र तपाईँ 30 सालदेखि यता त त्यसको प्रत्यक्ष साक्षी हुनुहुन्छ होइन।
छैन ठिक, हजुर, हो हो, हजुर हजुर हजुर
सङ्गातीहरू, तपाईँका दामलीहरू सम्झिनु पर्दा
हजुर। आहा, मिठो मिठो कुरा गर्नुभयो ओमजी। किनभने यो 30 र 40को दशकमा आएका कलाकारहरू थुप्रै नामहरू छन् त्यस्ता बिर्सिनै नहुने नामहरू, र त्यो 30, 40 र 50को दशक त नेपाली लोकगीतको लागि त असाध्यै नै राम्रो एउटा उर्वर समय हो। जुन बेला तपाईँको हिरण्य भोजपुरे, पाण्डव सुनुवार, राम थापा, शम्भु राई, लोकबहादुर छेत्री, सावित्री शाह, कल्याण शेरचन, पूर्ण नेपाली जस्ता थुप्रै राम्रा कलाकारहरू र अहिलेसम्म पनि जीवन्त गीतहरू दिन सक्ने कलाकारहरूको चाहिँ उदय भएको अथवा उहाँहरूले आएर रेडियो नेपालमा चाहिँ गीत रेकर्डिङ गरेर रेडियोबाट बजेका आवाजहरू हामीले त्यही बेलादेखि सुन्दै आएका हौँ। र त्यो समयका गीतहरू धेरै चाहिँ मतलब खँदिला है र ओजनदार र श्रुतियोग्य, सुनौँ सुनौँ जस्तो लाग्ने र सधैँ सबैको मनमा गडिराख्ने खालका गीतहरू त्यो बेलामा निकै निकै नै चाहिँ सिर्जना भएका थिए जस्तो लाग्छ। यो चाहिँ मेरो आफ्नो अनुभव हो ओमजी। हुन त यसको लागि यस विषयमा त अझ तपाईँ यति मजासँग यो थाहा सञ्चार रेडियोबाट लोक सङ्गीतकै बारेमा यो सुसेली कार्यक्रम चलाइराख्नु भएको थुप्रै समय, लामो समय भयो। तपाईँ यसको लागि तपाईँ आफै ज्ञाता हुनुहुन्छ, एक हिसाबले विज्ञ नै भइसक्नु भएको छ है। तपाईँले धेरै नयाँ कुराहरू, नयाँ पुराना कुराहरूलाई चाहिँ उत्खनन गर्ने अथवा कोट्याउने है र हाम्रो समाजमा चाहिँ त्यसलाई पस्किने काम जुन गरिराख्नु भएको छ, मान्छेहरूलाई जति एउटा सजग बनाउने, पस्किने मात्र नभइकन सजग बनाउने कुराहरू, त्यसलाई एउटा सम्मानित बनाउने कुरोमा गीत सङ्गीतको क्षेत्रलाई गर्ने कुरामा तपाईँले ठुलो प्रयास गर्नुभएको छ। म त तपाईँलाई विशेष गरी चाहिँ यस चाहिँ रेडियोबाट चाहिँ सुनिराख्नुभएका श्रोताहरू सबैले बुझ्ने गरी नै म तपाईँलाई यसमा विशेष चाहिँ धन्यवाद दिन चाहन्छु।
आभारी छु, अनुग्रही छु र यो यहाँहरूको आशीर्वाद हो। यहाँहरू जस्तो चाहिँ आदरणीयहरूको सङ्गत, त्यो तातो अथवा त्यो ज्ञान, त्यो चाहिँ नि गुलियो अलिकति मसँग सर्न पायो भने म आफूलाई सौभाग्यशाली ठान्ने छु। अझ यहाँले भन्नुभयो नि जति नामहरू 30 सालदेखि 40 अथवा 50 सालसम्म जति पनि लोकगीतहरू रेकर्ड भए ती अमर गीतहरू नै रेकर्ड भए, अमर गीतहरू नै सङ्कलन भए, जति नाम लिनुभयो त्यसमध्ये अझ
हजुर हजुर हजुर। होइन, त्यो मात्रै काफी छैन। धेरै तपाईँको बमबहादुर कार्की, प्रेमराजा महत, नारायण रायमाझी जस्ता हस्तीहरू पनि त्यही बेलामा चाहिँ उदाउनु भएको हो,
उदाउनु भयो उहाँहरू जो आज पर्यन्त पनि उत्तिकै सक्रिय हुनुहुन्छ।
उत्तिकै सक्रिय हुनुहुन्छ।
अब तपाईँले लिएका अघिका धेरै नामहरूमध्ये कति नाम अब हामीले स्मरण मात्रै गर्न सक्छौँ होइन।
हजुर
उहाँहरूको गीतलाई, उहाँहरूको सिर्जनालाई, उहाँहरूको सङ्कलनलाई सुन्न हेर्न मात्रै सक्छौँ। भौतिक रूपमा उहाँहरू हुनुहुन्न, कति चाहिँ सक्रिय हुनुहुन्छ। अझ तपाईँका भन्छन् नि नजिक सधैँ एउटै भात भान्सा गर्ने, सँगै हिँड्ने त्यस्ता साथीहरू नजिकका को हुनुहुन्थ्यो?
हजुर
एउटा त हामीलाई थाहा छ लोकबहादुर छेत्री हुनुहुन्थ्यो।
हजुर। होइन, त्यस पछाडि अब म चाहिँ फेरि यो आफू स्वयं चाहिँ प्रत्यक्ष दोहोरी गायक पनि भएको कारणले मसँग धेरै लोकदोहोरीका साथीहरू जस्तै अमर बिराई गुरुङ, प्रजापति पराजुली, निर्मल केसी, होइन, तेजबहादुर केसी जस्ता थुप्रै चाहिँ हस्तीहरू साथीहरूसँग चाहिँ मेरो बसाउठी भइरहन्थ्यो।
त्यो बेला लोकदोहोरी खेलको रूपमा थियो।
खेलकै रूपमा यसलाई चाहिँ राष्ट्रिय खेलकुद परिषदले 2039 सालदेखि नै यसलाई चाहिँ राष्ट्रिय एउटा गेमहरू भइराखेको ठाउँमा यसलाई पनि समावेश गरेर दोहोरी प्रतियोगिताहरू गराउने चाहिँ सुरुवाती भएको थियो।
ए, राष्ट्रिय खेलकुद परिषदले खेलकुद आयोजना गर्दा एउटा त फुटबल आयोजना गर्ने होला, अर्को चाहिँ दौड प्रतियोगिता हुन्थ्यो होला।
हजुर,
यस्तै प्रतियोगितामा दोहोरी प्रतियोगिता पनि राख्दथ्यो।
हुन्थ्यो दोहोरी प्रतियोगिता पनि जहाँ जहाँ त्यो गेम चाहिँ हुन्थ्यो, त्यो खेलकुदहरू भइराखेको ठाउँमा त्यहाँ चाहिँ दोहोरीको नि एउटा पाटो त्यहाँ राखेको, सबै विकास क्षेत्रमा हुँदाखेरि अञ्चल वाइज
सबै विकास क्षेत्रमा आयोजना हुँदाखेरि त्यहाँ त्यहाँ हुन्थ्यो। तपाईँ त्यहाँ जानुहुन्थ्यो?
म जान्थेँ।
तपाईँ हाकाहाकी दोहोरी खेल्ने, दोहोरी गाउने कहाँ कहाँ पुग्नुभयो दोहोरी नै गीत गाउनको निम्ति?
हजुर हजुर हजुर। म दोहोरी गाउनलाई त्यस्तै प्रतियोगिता राखेको बेला विराटनगर, अब साह्रै धेरै ठाउँमा त हुँदैन थियो, भर्खर भर्खर सुरुवात भएको थियो। यी नै ठुला सहरहरू बजारहरूमा मात्रै हुन्थ्यो, पोखरा है, काठमाडौँ, विराटनगर र तेस्रो राष्ट्रिय खेलकुद त्यो वीरगन्ज जस्ता सहरहरूमै भए प्रतियोगिताहरू। र त्यो
खुब रमाइलो थियो। अहिले पनि बारम्बार आँखामा आइरहन्छ होइन त्यो बेला त्यो दृश्यहरू?
आहा, असाध्यै कति कति मिठो अर्ग्यानिक रमाइलो थियो नि त्यतिखेर, नेचुरल।
अहिले छैन,
आजभोलि त्यस्तै किसिमको परिवेश त कहाँ रहिरहन्छ र, समय बदलिँदो छ।
समय बदलिँदो छ।
समय सँगै हाम्रा गीत सङ्गीतहरू पनि पनि एउटा बदलाव आइरहेको छ, फेरिराखेका छन्, अलिकति परिवर्तित भइराखेका छन्, परिमार्जन भइराखेका छन्।
यो मान्छेको उमेरसँगै आउने स्वभाव त होइन यो।
समय क्रमले गर्दा मानिसको उमेरसँग होइन, उमेरसँग त उसका आफ्नो व्यक्तिगत भावनाहरू छुट्टै आउला, त्यो अर्कै कुरा हो। तर यथार्थमा चाहिँ गीत सङ्गीत चाहिँ कुन बाटो लागिरहेको छ भन्ने बारेमा अध्ययन गर्दा चाहिँ अलिकति त्यो पाइन्छ। गीतहरू पनि समयक्रमले गर्दाखेरि अलिकति परिष्कृत भएर आएका हुन्छन् र आइराखेका पनि छन्।
त्यो स्वाभाविक पनि हो, अस्वाभाविक लिन पर्दैन।
स्वाभाविकै, स्वाभाविक हो एकदम।
अहिले त चिन्ता गर्छन् धेरै, तपाईँले भने जस्तो केही बदलाव आयो, केही रूपान्तरण भयो, परिमार्जन भयो, अथवा केही थपियो, केही हरायो।
होइन, त्यस्तो केही खासै हराएका त केही छन्। कति हाम्रो चाहिँ अब भाषा नै लोप भइसकेका छन् कतिपय हाम्रो, होइन। फेरि त गीतहरू त अब लोप हुने स्वाभाविकै नै हो। समय पुस्ता हस्तान्तरण नभएपछि अघिल्लो पुस्ताको भन्दा केही राम्रा पनि आइराखेका छन्। फेरि त्यो अर्थमा त हामी एकदम खुसी हुनुपर्छ ओम भाइ यसमा।
कार्यक्रम सुसेलीमा आज हामी सुसेली संवादमा वरिष्ठ कलाकार प्राज्ञ कृष्ण सुधा ढुंगानाज्यूसँग संवादमा छौँ। यो भौतिक शरीरलाई मापन गर्ने हो भने उमेरले अब बुढ्यौली लाग्यो भन्छन् मान्छेले, 60बाट मास्तिर गएपछि।
हजुर हजुर,
तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन?
होइन, मलाई त सिर्जना मलाई त्यस्तो लाग्दैन, किनभने ठ्याक्क त्यसको चाहिँ अलिकति मसँग चाहिँ त्योभन्दा अलिक पृथक चाहिँ अनुभव छ है।
सिर्जनाको क्षेत्रमा
कि म पहिला सुरु सुरुमा जब गीत सङ्गीत चाहिँ को क्षेत्रमा लाग्दाखेरि जुन किसिमको जाँगरहरू जोसहरू थियो नि, त्यो नै छ भन्न त मिल्दैन, तर कमी चाहिँ आएको चाहिँ छैन,
अहिले पनि त्यो रौस छ,
रस छ। र मलाई अहिले झन् बढी धेरै गीतहरू गाउन पाए हुन्थ्यो, रेकर्ड गर्न पाए हुन्थ्यो र नयाँ नयाँ खोजीमेली गर्न पाए हुन्थ्यो, नयाँ भाकाहरू भन्ने चाहिँ लागिरहन्छ, त्यो हुटुटी चलिरहन्छ।
अहिले त्यो हुडुटी चल्छ। तर अघि तपाईँले भन्नुभयो नि दोहोरी गाउन विराटनगर गएँ, वीरगन्ज गएँ, पोखरा गएँ, भैरवा, धनगढीसम्म पुगेँ, होइन?
हजुर हजुर,
काठमाडौँ त स्वाभाविक भइहाल्यो, अरू सहर जिल्ला गाउँ कहाँ कहाँ पुगिनँ। त्यत्रो विधि दोहोरी खेल्नुभयो, तपाईँका त्यत्रा विधि दावली हुनुहुन्थ्यो, त्यो एउटा झर्रो समय थियो। तर तपाईँका स्वरमा गीतहरू कम रेकर्ड भए, हामीले नसुने कि ती रेकर्डमा बस्न सकेन।
यो यस्तो हो ओम भाइ, के मैले गीतहरू आफूले गाउने मात्रै होइन, स्वर दिने मात्रै होइन, म चाहिँ आफूलाई सुरु सुरुमा त म सङ्कलक हुँ भनेर स्थापित हुन चाहन्थेँ। अझ म राम्रा गीतहरू भाकाहरू सिर्जना गर्ने अथवा सङ्कलन गर्ने कुरोमै रमाउँथेँ। र खास गरी त्यो एक थरी कलाकारहरू हुन्छ नि, यो सामान्यतया हामी भन्ने गर्छौँ साथीभाइको माझ, के भने एक थरी साथीहरू अब एक थरी कलाकारहरू आफ्नो स्वभावअनुसार उनीहरू एकदम पर्दाको अगाडि नै झुल्किन चाहन्छन् भने कतिपय साथीहरूको स्वभाव के हुन्छ भन्दाखेरि पर्दाभित्रै रमाउने पनि हुन्छन्, उनीहरूलाई सिर्जनामा रमाइराखेका हुन्छ।
यहाँ पर्दाभित्र बढी रमाउन खोज्ने
खै मलाई पनि त्यस्तै त्यस्तै नै लाग्छ। म भर्सक चाहिँ अहिले त तपाईँसँग त म खुलेरै बोलिराखेको छु, तैपनि यो मिडियामा सार्वजनिक त्यति चाहिँ हुने चाहिँ त्यस्तो रुचि चाहिँ मलाई कहिल्यै पनि जागेन।
त्यति नहुने। हामीलाई थाहा छ, आज हामीले चिनेका लोकप्रिय भएका कति धेरै गायक कलाकारहरू तपाईँको सङ्गतले कलाकार बन्नुभयो।
हजुर हजुर हजुर, होइन मेरो सङ्गत
तपाईँले त त्यो स्वीकार नहोला, तर उहाँहरूले भनेका कुरा सुन्दा चाहिँ कति धेरै तपाईँको सङ्गतले कलाकार बन्नुभयो, कति धेरै गीतहरू तपाईँको संयोजनले राम्रा भए, तर तपाईँले त्यसको जस लिने, अघि भन्नुभयो नि उस्तो बाहिर आइ नरहने, भन्दै कहिले नहिँड्ने, यो सब चाहिँ के का लागि त?
हजुर हजुर, होइन यो त
त्यसको प्रतिफल मलाई पनि आउनुपर्छ भन्ने लाग्दैन?
होइन यसको लागि त के भन्दाखेरि ओमजी, मैले अघि नै पनि भनिहालेँ, अब म आफूले मात्रै स्वर दिएर त्यो लयले चाहिँ न्याय पाउँछ भन्ने पक्षमा म छैन। किन भन्दाखेरि मेरोभन्दा पनि राम्रा है प्राकृतिक स्वरहरू अरूको पनि हुनसक्छ, छन्, थुप्रै छन्। हामी भन्छौँ हाम्रा थुप्रै नारायण गोपालहरू तारादेवीहरू गाउँतिरै छन् भनेर सबैको मुखबाट सुनिन्छ नि। यो भन्नुको तात्पर्य के हो त भन्दाखेरि अब जुन अहिले नयाँ मभन्दा पछि आएका चाहिँ थुप्रै थुप्रै कलाकारहरू विलक्षण प्रतिभाका चाहिँ धनीहरू छन् है। उनीहरूले गाउँदा मैले सङ्कलन गरेको गीत मैले गाउनुभन्दा अर्को मानिलिनुहोस् विमल राज छेत्री अथवा शान्ति सिरिया अहिलेको चाहिँ चर्चित गायिका जुन छन्, उनले गाउँदा राम्रो हुन्छ भने म उनीहरूलाई मेरो गीत गाउनुहुन्छ लाउनुहोस् भनेर म दिन्छु।
हजुर, आफू गाउन रहर गर्नुहुन्न।
हजुर, त्यसरी दिएका थुप्रैहरू छन्। हजुर
धेरै कुरा सोध्नु छ, धेरै कुरा भन्नु सुन्नु छ। आज भाग्यले मौकाले हजुरसँग भेट भएको छ। एउटा कुनै गीतको एक तुक्का गाएर अथवा त्यो गीतको प्रसङ्ग खोतलेर हामी अघि जान पाए। मैले चाहिँ अब अनुरोध गर्दा पानको पात माया तिमीलाई सम्झिन्छु दिनको रात मर्स्याङ्दी सलल, जुन नेपाली लोकदोहोरीको इतिहासमा यो मानक गीतको रूपमा परिचित भयो, यस्तै दोहोरीहरूको कारण अरू धेरै कलाकारलाई उत्साह जाग्यो।
हजुर हजुर।
कसरी बन्यो त्यो, जहाँ तपाईँ पनि हुनुहुन्छ?
आहा, बडा मिठो प्रश्न गर्नुभयो, मलाई यसमा बोल्नै मन थियो, भन्छु पनि ओमजी। यो पानको पात झन्डै 2041 साल, 41 सालतिर आएको गीत हो यो भाका।
हजुर,
यो चाहिँ लालु गुरुङ।
लालु गुरुङ।
हजुर, यो टिपिरा सम्झिराख्नुहोस् तपाईँलाई पनि। के भने लालु गुरुङको मुखरारविन्दबाट चाहिँ पानको पात भन्ने भाका मैले चाहिँ सुने। त्यहाँ जहाँ हामी सँगै नै बमबहादुर कार्कीजी, प्रेमराजा महतजी, म, हामी त्यतिखेर चाहिँ यो बागमती अञ्चलबाट दोहोरी प्रतियोगितामा तेस्रो राष्ट्रिय खेलकुद प्रतियोगिता वीरगन्जमा भइराखेको थियो। अनि त्यो 42 सालमा। अनि त्यहाँ चाहिँ जाँदाखेरि नारायणी अञ्चलबाट चितवनवासी एकजना गायिका बहिनी लालु गुरुङले सुनाएको भाका हो है, र महिला हो।
ए, उहाँ महिला हो।
र उहाँ चाहिँ अब त्यति धेरै चाहिँ यसरी चाहिँ रेकर्डिङतिर चाहिँ त उहाँ आउनु भएन, तर प्रत्यक्ष दोहोरी प्रतियोगिताहरूमा भाग लिन चाहिँ आउनुहुन्थ्यो।
यो भाकाको सङ्कलक लालु गुरुङ भन्नु पर्यो त्यसो भए।
एकदम लालु गुरुङ।
यसमा तपाईँहरू को को लाग्नुभयो त्यसपछि त्यो गीतलाई राष्ट्रिय प्रसारणमा व्यापक बनाउन चाहिँ?
त्यसलाई प्रवर्धन गर्ने कुरोमा त सबै कलाकारहरू लाग्नु भएको हो। त्यसमा विशेष गरी चाहिँ बमबहादुर कार्कीजी, प्रेमराजा महतजी, मिरा राणा मगर, सरला गौचन, सुमित्रा गुरुङ र त्यसमा म पनि, म सहित भएर, किनभनेदेखि मलाई चाहिँ त्यो पानको पात भन्ने गीतको पछाडिको जुन थेगो हुन्छ त्यसमा पियारी सलल थियो।
सहभागी।
त्यो पियारी सलल चाहिँ त्यो त्यति चाहिँ त्यो पियारी सलल भन्दा अब मर्स्याङ्दी सलल राख्दाखेरि राम्रो होला, बगिराखेको छ, पानी सलल हुन्छ है, पियारी झलल हुनुपर्ने सलल छ, यो अलिक अडमिल्दो हो कि भनेर म अनि फेरि म मर्स्याङ्दीकै तिरमा जन्मिएको हुर्किएको खेलेको मान्छे, मर्स्याङ्दीमा नुहाएको स्नान गरेको मान्छे, पिएको मान्छे, त्यो भए हुनाले मैले मर्स्याङ्दी त्यहाँ राखेर त्यसमा अधिकांश शब्दहरू पनि, शब्द चयनको लागि पनि मैले विशेष चाहिँ ध्यान दिएको थिएँ।
मर्स्याङ्दी नदी बगिरहेछ, सलल हुँदैन, त्यहाँको पानी पिएको पनि नुहाएको पनि राखिदिनु। आज जति नेपालीले मर्स्याङ्दीको पानी शिरमा जलसिञ्चन नगरे पनि मर्स्याङ्दी चिन्ने गीत बन्यो।
हजुर
यही गीतले मर्स्याङ्दी चिनायो होइन?
हजुर, होइन, यसले अब एउटा विश्वव्यापी नै गरेर तपाईँको मर्स्याङ्दीको शिर मुक्तिनाथ भनिन्छ नि, मुक्तिनाथबाट बगेको अब मूल पानी अहिले विश्वभरि चाहिँ पुगेको छ। सो यो चाहिँ तपाईँको समुद्रमा मर्स्याङ्दीको पानी पुगे जस्तै यो पानको पातको लय पनि अहिले विश्वभरि चाहिँ फैलिराखेको छ। र मलाई त एक अर्थमा म एक मानेमा के पनि खुसी छु ओमजी भन्दाखेरि अहिलेसम्म दोहोरीका गायक गायिकाहरू जति पनि दोहोरीको चाहिँ ऊहरू आउँछ, दोहोरी गीतहरू सुन्छौँ हामीले, त्यो सबै पानको पातकै पेरिफेरी रहेर गाइएको जस्तो चाहिँ मलाई त्यो चाहिँ अनुभूति भइराखेको छ कि मियो जस्तो हो।
त्यो मियो जस्तो भयो होइन? यसैको वरिपरि अरू गीतहरू घुमिरहेका छन्।
त्यसैको वरिपरि। हजुर हजुर हजुर, अनि यो राम्रो राम्रो।
राम्रै हो नि होइन? असाध्यै ठुलो खुसीको कुरा पनि भयो नि।
हजुर हजुर,
एक चरण त्यो गीत पानको पात के आज मैले सुनाउन भन्यो भने मिल्ला त?
होइन, मिल्छ, जरुर मिल्छ, नमिल्ने होइन, तैपनि हामी अहिले कुराकानीकै सिलसिलामा जाउँ न
अहिले नगाउँ, जो सबैलाई थाहै छ होइन।
एकछिन पछाडि।
बरु यहाँले लमजुङ हजुरको जन्मठाउँ, लमजुङ कुन गाउँ?
हजुर हो, म अब तपाईँलाई लमजुङ दुरा डाँडा भन्ने ठाउँ छ एउटा, दुरा डाँडा भन्ने रमाइलो गाउँ छ त्यहाँ।
हजुर, जहाँ बिमा कुमारी दुरा जस्ता अरू धेरै कलाकारको पनि जन्म भयो।
हजुर, थुप्रै हुनुहुन्छ। कृष्ण गुरुङ
दुरा डाँडाले कलाकार बनायो कि पढ्नु लेख्नु सहर छिरेपछि यहाँलाई उत्साह जाग्यो कि तपाईँलाई हुटुटी लाउने चिज चाहिँ के हो?
हो, होइन हो ओमजी, म दुरा डाँडामा दुरा जातिहरू र गुरुङ जातिहरू पनि छन्, उनीहरूकोमा रोदी घर भन्ने हुन्थ्यो त्यतिखेर, एउटा मनोरञ्जन प्रदान गर्ने एउटा थलो जहाँ बसेर चाहिँ गीत गाउने कुराहरू, गीत सङ्गीतकै चाहिँ ऊ हुन्थ्यो, माहौल बन्थ्यो। त्यहीँकै चाहिँ त्यो रमाइलो वातावरणले त्यही म चाहिँ गीत सङ्गीततिरै प्रेरित भएको लाग्यो।
ए, यसलाई पढेको कहीँ गएर सिकेको होइन,
त्यस्तो सिकेको गरेको केही नै होइन। त्यो त पछि चाहिँ आफू त्यो एसएलसी पास गरेर राजधानी पढ्न आउनु पर्ने त राजधानी नै थियो पहिला, अहिले पो गाउँ गाउँमा यसरी काठमाडौँ आइसकेपछि अनि अलिकति विशेष चाहिँ केही सिक्ने बुझ्ने चाहिँ बोल्न पाइयो, तिखार्न चाहिँ केही पाइयो, केही चाहिँ विशेष आफूभन्दा अग्रजहरूसँगको सङ्गत
काठमाडौँ नै तिखार्न चाहिँ त्यहीँ यहीँ तिखारियो होला, तर उम्रिन चाहिँ सिर्जनाको त्यो क्षमता त्यहीँ उम्रियो।
सिर्जनाको तपाईँ सिर्जना टुसाको त बिउ छरेको त त्यही नै हो दुरा डाँडामै।
हामी आदरणीय वरिष्ठ कलाकार प्राज्ञ कृष्ण सुधा ढुंगानाज्यूसँग छौँ। उमेरले 6 दशक नाग्दा पनि सृजनशीलताले त्यस्तो लाग्दैन, यो बाला बैंसमै भएको जहाँ लाग्छ। एउटा कुरा चाहिँ यहाँलाई सोध्नु छ, लोकगीत पुरानो र नयाँ भन्छन्, सुनिन्छ, त्यस्तो हुन्छ ताकि पानको पात चाहिँ पुरानो गीत हो अथवा अहिले भर्खर हिजो अस्ति रेकर्ड भए नयाँ गीत, के भन्ने यसलाई, यसको कसरी हामीले बुझाउने समाजलाई बुझाउँदाखेरि,
हजुर हजुर हजुर। अब यसो
कहीँ पढाउनै पर्यो भने के पढाउने?
होइन, लय पुरानो हुन्छ, शैली पुरानो हुँदैन। जस्तै त्यो एउटै भाका पानको पातलाई नै त्यही बेलामा जुन लयमा गाइएको थियो, अहिले पनि लय त त्यही नै टिपेर गाएका हुन्छन्, तर शैली र त्यसमा चाहिँ व्यक्त भावनाहरू अलिकति फरक भएर आएका हुन्छन्। यो समयक्रमले त्यो भइहाल्छ,
ती भावना चाहिँ भोगचलन अनुसार फेरिँदै जाने भए लय चाहिँ पुरानो हुँदैन, त्यो सधैँ उस्तै भइरहन्छ।
फेरिँदै जान्छ, फेरि हुँदैन। त्यही भाका अब अहिलेकोले गाउँदाखेरि त्यही लय अझ मिठो हुन्छ, अझ मिठो हुन्छ। मिठो सुनिरहेको छु मैले ओमजी, किन भन्दाखेरि त यो त हाम्रो प्रकृतिको नियमै हो कि पुरानो पुस्तालाई नयाँ पुस्ताले माफ गरेकै हुन्छ है।
हजुर,
पुरानो पात पहेँलिन्छ, झर्छ, नयाँ पात पलाउँछ, त्यो नै राम्रो हुन्छ, स्वाभाविक हो।
स्वाभाविक हो त्यो,
र विकासको क्रम पनि त्यही नै हो। त्यसरी पहिलाको गीत सङ्गीतभन्दा अलिकति चाहिँ यो चाहिँ प्रवर्धन अलिकति चाहिँ राम्रो तिखारेर नआउने हो भने त नयाँ पुस्ता हरेक कुराहरू नयाँ पुस्ताकै बढी राम्रो हुन्छ नि। हामी पुरानोमा मात्रै रमाइराख्ने चाहिँ होइन, रमाउनु।
त्यस्तो लाग्छ। यहाँले दोहोरो समीक्षा हेरिरहनु भएको छ होइन?
हजुर
तपाईँका 30-40 का दशकका गीतहरू, त्यो बेलाका कलाकार, अहिलेको कलाकार, अहिलेका गीतहरू, त्यसलाई समीक्षात्मक टिप्पणी गरिरहनु भएको छ, राम्रै लागिरहेछ।
हजुर हजुर हजुर।
र सङ्गाती त तपाईँको पुरानो पुस्ता पनि छ, सँग छ, नयाँ पुस्तासँग पनि उत्तिकै छ।
छ, नयाँ पुस्ता पनि छ, नयाँ पुस्ता छ।
अहिले केही नयाँ गीत रेकर्ड गर्न नि थाल्नु भएको छ, गराउन
म भर्खरै झन्डै मैले रेकर्डिङकै लागि चाहिँ गीत त यत्रतत्र जहाँ पुग्यो त्यहाँ गाउने त अब स्वाभाविकै हो। र पनि मैले अलिकति स्थायी रूपले चाहिँ त्यसलाई रेकर्डिङ गर्ने, समाजमा मतलब श्रोताहरूका बिच पस्किने काम चाहिँ 20-22 वर्षै जति गरेको थिइनँ म। चुपचाप त्यो गरेकै थिइनँ, अध्ययनतिर लागेको थिएँ, त्यसमा एउटा चिन्तन मनन थियो।
गरेका थिइनँ 20-22 वर्ष जति नै।
र अहिले आएर त्यो बेला यो 20-22 वर्षका तपाईँको सङ्कलनहरू अब फेरि म रेकर्ड गर्ने चाहिँ ऊ गरिरहेको छु, सुरुवाती गरिरहेको छु।
कति भएका छन् ती जम्मा भएका छन् कति?
ती जम्मा मसँग 20-22वटै छन्, मलाई आफूलाई मन परेका,
अहिले नयाँ रेकर्ड गराउनु पर्ने गीतहरू
नयाँ रेकर्ड गराउन पर्ने। र पनि म यही वर्ष म 5-7 महिनाभित्रमै 10-12वटा जति गर्छु भनेर म अहिले त्यसमा जुटिराखेको छु, लागिरहेको छु, खटिराखेको छु।
ती लोकगीत हुन्।
लोकगीतहरू
यहाँका अहिलेसम्मका त्यस्ता रेकर्ड भएका सङ्कलित गीतहरू अथवा स्वर भरेका कति भए होलान्?
त्यही 400 जति समथिङ।
सङ्कलन भएका, आफूले स्वर हालेका केही केही गीतमा त यहाँका स्वर पनि छन् होइन?
हजुर, सङ्कलन भएका गाएका। हजुर हजुर छन्।
तर गाउन थोरै गाउनुभयो, सङ्गत धेरै गर्नुभयो, धेरैलाई चाहिँ नि उत्साह दिइरहने, ऊर्जा भरिरहने गर्नुभयो।
हजुर धेरै। हजुर
फुल्दैछ लाली गुराँस लोकबहादुर छेत्रीज्यूसँग यहाँले गाउनुभएको लोकगीत हो।
हजुर, यो 40को दशकको सुरुकै हो।
कस्तो यो कसरी सङ्कलनमा कहीँ गएर हो कि यहीँ काठमाडौँमै आइगयो त्यो?
होइन, यो भाका अथवा यो गीत चाहिँ नि कसरी सिर्जना भयो ओमजी भन्दाखेरि बडा रमाइलो मतलब कहानी पनि छ यो। लोकबहादुरजी, स्वर्गीय लोकबहादुर छेत्री, जो असाध्यै मेरो चाहिँ आत्मीय मित्र हुनुहुन्थ्यो।
हजुर,
खैर उहाँ चाहिँ एकदम कलिलो उमेरमै 30-32 वर्षको उमेरमै 50 सालतिरै उहाँको देहावसान भयो। उहाँ चाहिँ बडा रोमान्टिक पाराको पनि हुनुहुन्थ्यो र गीत सङ्गीतमा असाध्यै नै ध्यानपूर्वक लागि परिराख्ने मान्छे हुनुहुन्थ्यो। र उहाँ र हामी त्यो बेलामा लोकगीत सङ्कलनकै लागि भनेर मेरो आफ्नो गृह जिल्ला होइन लमजुङको चाहिँ पाखा पखेरातिर घुम्दै थियौँ। अनि त्यही त्यो समय पनि त्यस्तै परेको थियो। यो चाहिँ ऐसेलु काफलहरू पाकेर लटरमै भएको बेला हामी त्यस्तै बाटोमा हिँड्दाखेरि यो चाहिँ सिर्जित भएको गीत हो।
त्यो भूगोलमा दृश्यले तपाईँहरूलाई त्यो गीत बनायो, त्यसपछि गाउनुभयो।
दृश्यले त्यो बनाएको, हजुर।
एउटा गीत एक चरण गाइदिनुपर्छ।
यसको फुल्दैछको हुन्छ, म जस्ता तस्तै त नसकौँला, तर र पनि म यसो एक टुक्रा सम्झेँ मैले।
हजुर, हवस्।
फुल्दैछ लाली गुराँस कुन्नी के भो, देखिन्छ लाली उदास रातै फुलेको, फुलैको लाली थुङ्गैमा मौरी भुलेको, फुल्दैछ लाली गुराँस कुन्नी के भो, देखिन्छ लाली उदास रातै फुलेको, फुलैको लाली थुङ्गैमा मौरी भुलेको, धुनलाई लाली साबुन स्वेटर बुन किनेर लाली ल्याउन सेतो किरिमले, घरमा दिलाली बसेन माया पिरिमले, धुनलाई लाली साबुन स्वेटर बुन किनेर लाली ल्याउन सेतो किरिमले, घरमा दिलाली बसेन माया पिरिमले।
एक चरण भनेको पुरै गीत कण्ठाग्र रहेछ। यति लामो समयसम्म नि गाउन थालिसकेपछि किन वारवार आइहालेको, कसरी?
जम्मा दुई चरण हो नि ओमजी।
हामी आदरणीय वरिष्ठ कलाकार प्राज्ञ कृष्ण सुधा ढुंगानाज्यूसँग छौँ। सुशीली संवादमा उहाँसँग सुन्नुपर्ने, उहाँबाट हामीले थाहा पाउनुपर्ने धेरै कुरा छन्। झन्डै 30 सालदेखिको यताको नेपाली लोकगीतको रेकर्डको इतिहासको प्रत्यक्ष उहाँ साक्षी हुनुहुन्छ। र हामीले अघि नै भन्यौँ, गीत लयको हिसाबले कहिले पुरानो हुँदैन, यो त सदाबहार छ, त्यसको शैलीको हिसाबले मात्रै केही फेरबदल हुन सक्ला भनेर उहाँले भन्नुभयो। र अहिले नेपाली लोकगीतका विषयमा थुप्रै बहसहरू आएका छन्, थुप्रै विचारहरू आएका छन्। त्यसैले यी बहसलाई सहजीकरण गर्न पनि उहाँको यो संवाद उपयोगी होला कि झैँ लाग्दछ। यो गीत लोकबहादुरज्यूसँग, त्यसपछि अर्को गीत यो ऐसेलु काफलको आई आउँछ झझलको को पनि एउटा अर्को किस्सा छ।
हजुर हजुर, हो हो।
यो सङ्कलनको।
तत्कालीन समयमा हामी चाहिँ त्यस्तै लमजुङको माथि लेकतिर जाँदै थियौँ, लेकाली गाउँहरूतिर घुम्दै थियौँ। कुनै एक ठाउँमा ठुलो जङ्गलकै बिच हो भन्नुपर्छ, त्यो ठाउँमा हामी हिँड्दै थियौँ। तलबाट चाहिँ कुकुरहरू भुक्दै आए।
भोटे कुकुरहरू।
त्यहीँ वरिपरि हाम्रो वरिपरि त्यो जङ्गलको त झाडी मुनि मुनि चाहिँ भेडीहरू चरिरहेका छन्, भेडा बाख्राहरू थुप्रै रहेछन् त।
स्वयंको उसमा ग्रुपमा चाहिँ चरिराखेका छन्। तिनै चाहिँ भेडाहरूलाई चाहिँ रेखदेख गर्ने त्यो कुकुरहरू रहेछन् त्यताखेर, भेडी गोठमा कुकुरहरू पाल्छन् त, तपाईँलाई पनि थाहा छ, यो हामीले सुनेका छौँ प्रत्यक्ष म त्यहाँ देखेको।
हजुर हजुर,
अनि ती कुकुरहरू चाहिँ नि नयाँ नौलो मान्छे देखेपछि तिनीहरू हामीलाई चाहिँ नि टोक्न अथवा लखट्न भनेर आए तिनीहरू झम्टी।
झम्टिहाले,
अब तिनीहरूले हामीलाई बाघ सोचे वा स्याल सोचे मान्छे थियो। अनि त्यस पछाडि तिनीहरू आउँदाखेरि हामी चाहिँ त्यो एउटा म काफलको बुटमा, लोकबहादुरजी कटुसको बुटमा चढ्नुभयो। अनि त्यहीँ कुकुर बचाउन सकिँदैन भनेर हामी हत्तापत्ता चाहिँ सानो सानो पत्रा रुखहरूमा चढ्यौँ।
भुइँया बसेर अब बचाउन सकिँदैन,
धेरै समयसम्म चाहिँ ती कुकुरहरूले छोडेनन्। अनि लोक फेदमा थिए।
ती फेदमा ड्युटी बसिरहेछन्।
अब हामी त्यतिखेर त्यो गर्मीको याम थियो, अनि हामीले छत्रे टोपी लाएर गइराखेका थियौँ, त्यो चित्राको टोपी।
हजुर
त्यो चित्राको टोपी चाहिँ यसरी सुर्र त्यो ऊ रिङ खेल्दा जस्तो गरेर सर्र फालिदिएको, त्यो चित्राको टोपी चाहिँ बत्तिँदै धेरै तल गयो है, धेरै तल, तपाईँको 100-150 मिटर तल चाहिँ त्यो बत्तिँदै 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 हावामा गयो।
हजुर,
अनि ती कुकुरहरू त दुईवटा कुकुरहरू थिए, त्यो दुइटै भोटे कुकुरहरू त्यही चाहिँ चित्राको टोपीतिर चाहिँ उनीहरू हानिए। अनि हामी त्यही बेला त्यहाँबाट चाहिँ नि रुखबाट झरेर आफ्नो गन्तव्यतिर लाग्यौँ। अनि त्यही बेलामा सिर्जिएको पनि एउटा चाहिँ गीत हो यो ऐसेलु काफलको चाहिँ लाग्छ झझल्को भन्ने।
लाग्छ झझल्को।
र यो गीत चाहिँ स्वर्गीय लोकबहादुर छेत्री र सावित्री शाह दिदीले युगल स्वर दिनुभएको छ रेडियो नेपालमा, त्यो मेरो सङ्कलनमा
त्यही कुकुरले तपाईँहरूलाई फेदमा बसिरहेको माथि चढेर त्यो डर त्रास भएरै झझल्को आएको हो है, त्यो बसिरह्यो सधैँ आज पर्यन्त पनि।
झझल्को आएको बसिरहेछ
त्यो कटुसको बोट, काफलको बोट, कुकुरले झम्टिएको त्यो चाहिँ नि त्रासदी गएन, त्यही झझल्को गीतमा आइरह्यो।
दिइआइरहेछ।
यसरी गीत बन्दो रहेछ।
हजुर
तपाईँहरू गीत सङ्कलन गर्न कहाँ कहाँ जानुभयो?
हजुर, आज छैन अब त्यो
आज त त्यो शैली छैन। हजुर, फेरि त्यो पछिल्ला दशकहरूमा गीत सङ्कलन गर्न कहीँ जानुभयो? छैन।
म गएको छैन अहिले, अरू कोही पनि गएको छैन।
तपाईँ जानुभएन, अरू पनि जानुभएको छैन, त्यो अनुकूलता पनि भएन।
हजुर,
आजका गीतहरू सङ्कलित कि रचित के भन्ने?
होइन, अहिलेका गीतहरू सबै रचितै हुन्, रचित हुन्। अब तपाईँको अब यो संसार माध्यम नपुगेको कुनै घर कुनै ठाउँ नै छैन। त्यसकारण चाहिँ अब जति पनि चाहिँ सञ्चार माध्यमहरूबाट चाहिँ सुनेका छन् तिनै गीत तिनै भाकाहरू मै रमाइराखेका छन्। नयाँ सिर्जनातिर त अब अहिले खासै कलाकारहरू त्यसरी सङ्कलन गर्नेतिर छैन, अब रचना गर्नेतिरै लागिरहेका छन्, रचितै भयो, रचित
रचितै भए, तर लोकलयमै रचित भइरहेछन्। त्यसो भएर यसलाई पनि सहज रूपमा हामीले स्वीकार्नु पर्दछ,
स्वीकार्नुपर्छ। अब सङ्कलन भनेर म चाहिँ पत्याउनेवाला चाहिँ छैन।
किनभने यहाँ भुक्तभोगी हुनुहुन्छ, आफै सङ्कलन गर्न हिँड्नुहुन्थ्यो, आफै छोडिसक्यो, आफै गइएन।
हजुर हजुर, गइएन।
किन यो पाटो कमजोर बन्यो? जस्तो यसमा हामीलाई अर्थले अप्ठ्यारो बनायो कि भनेको पैसाको अभाव भयो कि कलाकारहरूको दैनिकी गुजार नै कहीँ समस्या भएर हो कि
होइन, अब हामीलाई सबै तपाईँको मेची महाकालीका भएभरका सबै गाउँहरूलाई एकै ठाउँ, सबै गाउँहरू एकै ठाउँ जोडिए जस्तो भयो कि तपाईँको सबै गाउँ ठाउँका मानिसहरू राजधानीसम्मै सबै आइपुगे, त्यहाँका चिज वस्तुहरू पनि सबै यहीँ आइपुग्यो है, र उहाँसम्म जानै परेन, आवश्यकतै भएन,
आवश्यकतै भएन। अब धाएर एउटा गीत लिन सोलुखुम्बुको माथि हिमालको फेदमा पुग्नु परेन, त्यहाँका मानिसहरू काठमाडौँ आइसक्नु भएपछि मानिससँगै त्यहाँको चिज
हिमाल जानु पर्दैन, त्यहाँको चिज पनि यहीँ आइराखेको छ, भएको अरू केही भएको छैन।
भएको त्यो हो, अर्थ केही पनि भए होइन। अर्को चाहिँ नेपाली लोकगीतले समाज रूपान्तरणमा कतिको योगदान दिएको अथवा कतिको योगदान दिन्छ जस्तो लाग्छ?
यसले अत्यधिकै दिन्छ ओमजी, दिइराखेकै छ।
जस्तो
किन भन्दाखेरि नेपाली समाजलाई अलिकति मनोरञ्जन दिने ठाउँ त अब गीत सङ्गीतले अब त्यो छँदैछ, त्योभन्दा पनि कतिपय उसमा चाहिँ ट्र्याकमा भनौँ, कतिपय चाहिँ विधाहरूमा, कतिपय चाहिँ हाम्रो सामाजिक चाहिँ क्रियाकलापहरूलाई प्रोत्साहित गर्ने हिसाबका गीतहरू पनि आइरहेका छन्, सन्देशमूलक गीतहरू पनि छन् है। अनि कतिपय हाम्रो संस्कृति संस्कारलाई चाहिँ उजागर गर्ने खालका गीतहरू छन्।
त्यसले गर्दा नै समाजको परिवेश बदलिँदै जाने त हो नि।
हिजो हामी छोरीलाई पढाउनै पर्दैन भन्थ्यौँ, आज छोरी पढाउन थाल्यौँ।
भन्थ्यौँ, छोरी पढाउन थाल्यौँ। अब अहिले त्यो छोरीलाई किन गर्दछौ हेला भन्ने गीत अब बिस्तारै बिस्तारै गरेर त्यो चाहिँ बने।
हो, फुलतोरीलाई पढाउ छोरीलाई भनेर गीतहरू बने। अन्याय भयो, अत्याचार भयो, साहुहरूले रगत मासु खाए भन्ने गीत बने।
बने।
उनीहरूका विरुद्ध मान्छेहरू एकत्रित भए, राजनीतिक परिवर्तन भयो,
अब त्यो अवस्था त अब त्यो अवस्था आएन है। यी कुराहरू त थोरै अब यसमा धेरै चर्चा गर्नुभन्दा पनि राजनीतिले चाहिँ परिवर्तन सम्भव बनायो है,
परिवर्तन सम्भव बनायो। मान्छेलाई सचेत गराउने, खबरदारी गर्ने
खबरदारी गर्ने, टाठो बनाउने है, टाठो मात्रै होइन गम्भीर बनाइदिने पनि है, गीत बनाइदिन्छ गीतैले।
गीतै हो। कहिलेकाहीँ त गम्भीर पनि बनाइदिन्छ गीतैले। लाइन छोडेको मान्छेलाई पनि सुलाइनमा ल्याउँछ।
सुलाइनमा फर्काउँछ, फर्कै फर्काइहाल्छ,
कतिलाई त फेरि,
बाटो बिराएकालाई पनि सही ठाउँमा ल्याउँछ।
कोहीले त फेरि गीतै सुनेर बाटो बिरायो नि।
अनि त्यो अपवादको रूपमा त्यो पनि हुन्छ।
त्योभन्दा बाहेक चाहिँ गीत सङ्गीतले नेपाली जनसमाजलाई ठुलो रूपान्तरण गर्यो, त्यो पनि सकारात्मक रूपान्तरण, आर्थिक समृद्धिको लागि, राजनीतिक परिवर्तनको निम्ति, सामाजिक जागरणको निम्ति, विकासका लागि।
हो हो नि, अहिले हेर्नु न त, हो त अहिलेसम्म हेर्नु न, अब विश्वमै आउँछ नि समाचारहरू, मिडियाहरूमा, अखबारहरूमा, जतातिर नजर लगाए पनि, जतातिर कान लगाए पनि, सुने पनि, के भनेदेखि अब कलाकारहरू अन्य देशका कलाकारहरू जति चाहिँ सुखी सम्पन्न छन् नि, हाम्रो चाहिँ देशका चाहिँ कलाकारहरू चाहिँ त्यो दाँजोमा त अलि पुगेका छैनन्। तर अहिलेका पुस्ताहरूलाई चाहिँ किनभने यो यही क्षेत्रमा लागेर रमाइराखेका छन्, दामहरू पनि आइराखेको छ, त्यसले गर्दा अलिकति ऊ चाहिँ रूपान्तरण त भएकै छ
भलै कलाकारहरूको यहाँले भन्नुभयो चाहिँ अरू कैयौँ विकसित देशको कलाकारहरूको स्थानमा पुग्न, आर्थिक रूपमा त्यो ठाउँमा पुग्न समय लाग्ला, तर धन्यवादको हिसाबले, तर उपार्जनको हिसाबले त कलाकारले दिएको ठुलो गुणलाई नेपाली समाजले भुल्ने छैन।
लाग्छ।
त्यो गुण त लगाइसक्नु भएको छ, होइन र?
हजुर
नेपाली समाज जुरुक्कै बोक्यो।
हजुर
हिजो कुनै पनि अभियानहरूमा, आन्दोलनहरूमा सबभन्दा अगाडि कलाकारहरू हुने, सबभन्दा अगाडि गीत सङ्गीत हुने। त्यसैले यो चाहिँ एकछिन बसी बियालो गर्ने साधन मात्रै होइन, सिङ्गो समाज बदल्ने।
होइन होइन, समाज परिवर्तन गर्ने यो त सजिलो माध्यम हो नि।
आज जस्तो अहिले हामीले पुरानो नयाँ गीतको बारेमा त भनिहाल्यौँ होइन, यो गीत लगेको हिसाबले पुरानो हुँदैन।
हजुर
अचेल जति पनि तपाईँले सुन्नुभएको छ नि गीतहरू, ती गीतहरूले चाहिँ समाजको वास्तविकतालाई, आवश्यकतालाई कतिको सम्झेको छ, कतिको समातेको छ?
हजुर, समातेकै छन्, आएकै छन्, विभिन्न विचारहरू चाहिँ आइराखेका छन् गीती माध्यमबाटै, त्यसले धेरै समेटेकै छ, राम्रै आइराखेका छन्।
ठिकै छ, यहाँलाई चित्त बुझेकै छ।
एकदम चित्त बुझ्दैछ।
गुनासोहरू त धेरै सुनिन्छन् होइन?
अनि गुनासो त त्यो छ नै, तैपनि अब गुनासोतिर मात्रै नजाउँ, गुनासोलाई चाहिँ
बिग्रेकोतिर नजाउँ, सपरेकोतिर जाउँ,
बिग्रेतिर नजाउँ। मेरो भनाइ पनि त्यही नै हो, सकारात्मक भनाइ
आँखालाई सकारात्मक बनाऊ। हजुरले चाहिँ मलाई नराम्रो दृष्टिले हेर्ने हो भने त मेरा नराम्रा धेरै होलान् भन्न खोज्नुभयो, भेटिन्छ।
भेटिन्छ, भेटिन्छ।
राम्रोतिरबाट हेरौँ, सकारात्मक गरेका बनेका कामतिर हेरौँ भन्ने हो भने कला क्षेत्रले, अहिलेका गीत सङ्गीतले पनि नेपाली जनसमाजलाई ठुलो गुण लगाइरहेका छन्।
हजुर हजुर, भयङ्कर सन्तुष्ट लिने ठाउँ छ।
कलाकार चाहिँ आफै कसरी बाँचेको छ भनेर समाजले हिसाब राख्दो रहेछ।
त्यो राखेको छैन, त्यो समाजले कुरै छोडिदिनु न, अब राज्यले नगरेको देशमा
राज्यप्रति गुनासो छ तपाईँको पनि,
राज्यप्रतिको गुनासो त छ, नभएको त मलाई लाग्छ कोही पनि छैन, सबै क्षेत्रका हो।
तर तपाईँहरू कलाकारको पनि गुनासो छ,
कलाकारले चाहिँ फेरि धेरै गुनासो गरिराख्ने नै होइन, कलाकारले त
गीतबाट गुनासो गर्ने होला
गीतबाट गुनासो गर्ने हजुर गरिराखेकै छन्।
जो गरिरहनु भएकै छ। यहाँ प्रतिष्ठानमा एकाडेमीमा पनि जानुभयो, नेपाल प्रज्ञा प्रतिष्ठानमा कति सालमा जानुभयो?
हजुर, म प्रज्ञा प्रतिष्ठानमा म 51-52 सालतिर त्यहाँ।
त्यहाँबाट गर्न सक्ने काम धेरै हुँदो रहेनछ,
होइन, प्रशस्त हुन्छ, तर त्यो गर्न खोजेको कामहरू के के उसले मिल्दैन। त्यहाँ पनि त्यस्तै त्यति साह्रै प्रज्ञा प्रतिष्ठानमा गएर प्रज्ञा प्रतिष्ठानबाट सबै कुरो पुरा हुन्छ गर्नुपर्छ भन्ने कुरो जुन जुन मान्यता बोकेर हिँडिन्थ्यो, तर त्यो चाहिँ यथार्थमा त्यो होइन।
होइन रहेछ।
त्यति
मान्छे अब्जसी होइन, कुर्सी नै अब्जसी रहेछ भने जस्तो ठाउँ रहेछन् है ती। कार्यक्रम सुसेलीमा हामी कृष्ण सुधा ढुंगानाज्यूसँग संवादमा छौँ। वरिष्ठ गायक कलाकार, कतिले बिर्सिसके होलान् अथवा हामीले बिर्स्यौँ होला यहाँका त्यस्ता मानक गीतहरू जो अघि नै हामीले पानको पात भन्यौँ, यो फुल्दैछ लाली गुराँस, ऐसेलु काफलको लाग्छ झझल्को देखि अरू अरू
हजुर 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 हजुर। जस तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा भन्ने फेरि अर्को एउटा चाहिँ यो दोहोरी लोकगीत छ।
भनेको
यो पनि निकै सर्वप्रिय नै थियो, लोकप्रिय थियो, त्यो भाका मलाई याद आउँछ।
थियो छ, तिमीलाई टाढा मलाई नि टाढा।
हजुर
अनि अरू
हजुर। यो धान झुलेको छ, काँजम काँजम लाइरहन्छ, मन डुलेको छ।
ऋषि अधिकारीले गाउनुभएको छ।
हजुर।
थप अरू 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 आज सम्झ्यौँ न केही गीतहरू।
होइन, अब यिनै यिनै भनौँ न, रानीघाटैमा, हजुर, रोप्यो भने निर्माया आउने बाटैमा।
रानीघाटैमा, किन काँडा रोप्यौ नि, यी प्रेमका गीतहरू हुन्।
हजुर
यस्ता धेरै छन्। गाउँ सहरमा लमजुङ दरबार चाहिँ के हो, यहाँ सहभागी हुनुहुन्छ कि नै यो गीत बनाउने?
हजुर। होइन, यो गीत मेरो सङ्कलन हो। तत्कालीन समयमा यो मेरो सङ्कलन हो। मैले एकजना मेरो एकदम आत्मीय मित्रको चाहिँ आग्रहमा त्यो सङ्कलन, त्यतिखेर सङ्कलनको महत्त्व त्यति राखिँदैन थियो, गरिँदैन थियो। तपाईँको गाउँदाखेरि चाहिँ तपाईँको नाम आइराखेको छ विभिन्न लोकगीतहरूमा, मेरो नाम चाहिँ पनि आउनु पर्यो, त्यस कारण यो गीतमा चाहिँ मेरो सङ्कलन राख्दा कस्तो हुन्छ होला भनेर उहाँले सोध्नु भएको थियो। ल राख्नुहोस्, यो मेरो आफ्नै बहिनीहरूले माया गुरुङ र उमा गुरुङले गाएको गीत है, यो गीत चाहिँ मैले उनीहरूलाई बनाइदिएको हो। तपाईँले चाहिँ आफ्नो सङ्कलन राखेर तपाईँलाई नामको चाहिँ प्यास मेटाउनुहुन्छ, भोक मेटाउनुहुन्छ भने राख्नुहोस् भाइ भनेर मैले भनेको।
कति सजिलो मान्छे है हजुर।
हजुर।
त्यो सजिलोपन, त्यो उदारता अहिले पनि छ।
अनि के भन्नु, त्यो भाका आइहाल्यो त, अब त्यो सबै श्रोताहरूले सुन्न पाउनुभयो, त्यो गीत त अरूले श्रोताले सुन्न पाए भइहाल्यो। त्यहाँ सङ्कलन कसले गर्यो के गर्यो त्यो त्यसले खासै अर्थ राख्दैन थियो कि तत्कालीन समयमा। अहिले पनि त्यही नै हो, मान्छेलाई राम्रो चिज चाहियो, त्यो कसले सङ्कलन गरेको भनेर त्यो खोजीमेली त अहिले पनि गर्दैनन् मान्छेले। तर अहिले के को लोभले भन्दाखेरि पैसाको लोभले गर्दाखेरि चाहिँ अहिले खोज्छन् फेरि।
त्यो बेला पैसा थिएन भने तपाईँ यति धेरै राम्रा गीतहरूमा जो हिजो पनि र आज पनि सर्वप्रिय गीतहरूमा तपाईँ सहभागी हुनुहुन्छ, काहीँ सङ्कलनको हिसाबले, काहीँ स्वरको हिसाबले, काहीँ संयोजनको हिसाबले।
अनि पैसा खासै पैसा हुँदैन थियो। हजुर हजुर।
आर्थिक उपार्जन चाहिँ कति भयो उपार्जन?
यसमा जस्ता तस्तै हो, उपार्जनै भएन मेरो आफ्नो उसमा म्यानेजमेन्ट
उही नेपाली श्रोताले हामीले सम्झिने, माया गर्ने आधार मात्रै हो।
मात्रै
आर्थिक रूपमा त्यस्तो गीत सङ्गीतले तपाईँको पारिवारिक जीवनमा त्यस्तो लाभ दिएको ठुलो केही पनि छैन।
छैन छैन, मैले त्यो चाहना पनि गरिनँ, त्यो अपेक्षै राखिनँ मैले। किन गीत सङ्गीतमा लागेर अलिकति अर्थ उपार्जन गर्छु भनेर लागेकै होइन त।
अहिले त रमाइलो हुनुहुन्छ, बैंसमा उमेरमा झन् झिल्की, झन् रमाइलो, झन् आत्मीय, मन पराउनेहरू धेरै थिए
होइन, मन त त्यस्तै थियो होइन, मन पराउने धेरै थिए होइन, मैले मन पराउने धेरै थिए यो संसारमा।
रे भन्छन्, हो र?
हो त हो, मैले मन पराउनेहरू धेरै थिए कि
त्यो भोगेकै कुरा त गीतमा आउने हो होइन, तपाईँले लेखेका गीत अथवा गाएका गीतमा।
त्यो हजुर
यस अब ती कतिपय याम त्यो चाहिँ नि घुम्तीहरू छोडी आइयो, स्मरणमा कतिको आउँछन् ती विगत?
हजुर। विगत होइन, विगतलाई त विगत समय त रमाइलो लाग्छ, त्यसै रोमाञ्चकता पैदा हुन्छ है। विगत सम्झिँदैमा म त एकछिन मोटाएको है भने जस्तो पनि हुन्छ, अनि यो हृदय नै त्यसै प्रफुल्लित भएर आउँछ सम्झिँदा पनि।
त्यो सम्झिँदाखेरि पनि त्यो भोग्दा कस्तो थियो होला होइन?
भोग्दाखेरि त त्यहाँभित्र धेरै दुःख कष्ट पनि थिए, रमाइलो थिए, बराबरै त्यो एउटा
जस अपजस खुसी दुःख जम्मै बेहोर्दै भोग्दै आइपुग्नुभयो।
सबै सबै त्यो
समयको एकदम हामी सङ्घारमा आइ नै पुग्यौँ। धेरै कुरा भर्खर हामी त्यो सुरु गर्दै थियौँ, रमाइलो श्रृङ्खलामा पुग्दै थियौँ।
हजुर सुरु गर्दै थियौँ।
अब अहिलेका हाम्रा कलाकर्मीहरूलाई, नेपाली समाजलाई यहाँले भन्नै पर्ने कुरा केही?
म त मैले भनिराख्न नि पर्दैन, अब अहिले समाजको चेतनाको स्तर धेरै माथि उठिसकेको छ र सबैले गीत सङ्गीत के हो भन्ने कुरो धेरै श्रोताहरूले धेरै चाहिँ आम मानिसले बुझिसकेको अवस्था छ। त्यसकारण उहाँहरूलाई हामीले मिडिया मार्फत चाहिँ भन्नुपर्ने पनि हुन्छ, नभन्दा पनि मैले भन्दा बढी बुझ्नु भएको छ कि जस्तो लाग्छ। त्यसकारण जे होस्, हाम्रो मौलिक नेपाली लोक संस्कृतिको पहिचान गरेर त्यस्तै गीतहरूलाई चाहिँ रुचाइदिनु हुनेछ र त्यस्तै कुरा, त्यस्तै चाहिँ एउटा लोक भाकाहरू, लोकगीतहरू र लोक संस्कृतिको क्षेत्रमा लागि परिराखेको मानिसहरूलाई सहयोग गर्ने हुनेछ भन्ने चाहिँ सामान्य म साधारण एउटा चाहिँ सल्लाहका साथ।
हजुर, यहाँसँगको अर्को भेटमा यहीँबाट हामी कुरो फुकाउनेछौँ। आजलाई यहाँ सहभागी भइदिनु भयो, स्टुडियोसम्म आइदिनु भयो र यति विभिन्न हाम्रो लोकगीतको इतिहासका विभिन्न कालखण्डलाई कोट्याएर हामीलाई बुझाइदिनु भयो। हजुरप्रति हामी अनुग्रहित छौँ।
ठिक छ, धन्यवाद ओम भाइ।
वरिष्ठ कलाकार प्राज्ञ आदरणीय कृष्ण सुधा ढुंगानाज्यूसँग भएको यही सुसेली संवादसँगै कार्यक्रमको समय सकियो। सुनिदिनु हुने तपाईँलाई धन्यवाद छ। भोलि फेरि भेटौँला। नमस्कार।